त साथीहरू, आजको यो भिडियोमा हामी सिक्नेछौँ ग्रहको मित्र ग्रहहरू, शत्रु ग्रहहरू र समग्रहहरू। यसमा हामीले जस्तै यहाँ एउटा लिस्ट राखेको छौँ, यसमा हामीले हेर्न सक्छौँ एउटा लाइनमा ग्रहका लिस्टहरू छन् र दोस्रोमा मित्र ग्रहहरूको लिस्ट छन्। जस्तै सूर्यको मित्र चन्द्रमा, मङ्गल, बृहस्पति, चन्द्रमाको मित्र सूर्य र बुध, भौमको मित्र सूर्य, चन्द्रमा र बृहस्पति। त्यसरी नै शत्रु ग्रहका लिस्टहरू जस्तै सूर्यको शत्रु शुक्र, शनि, राहु, त्यसरी नै समग्रहहरूको लिस्ट राखेको छ। अब यहाँ हामीले एउटा कुरा हेर्न सक्छौँ कि यहाँ सूर्य ग्रहको मित्र ग्रहहरूमा चन्द्रमा, मङ्गल, बृहस्पति, शत्रु ग्रहमा शुक्र, शनि, राहु र समग्रहमा बुध। त्यस्तै चन्द्रमाको शुक्र, बुध, चन्द्रमाको सूर्य र बुध मित्र ग्रह र चन्द्रमाको शत्रु ग्रहमा राहु र चन्द्रमाको समग्रहमा मङ्गल, बृहस्पति, शुक्र, शनि। अब तपाईलाई यो लिस्ट देखेर, यो पुरा लिस्ट हेर्दाखेरि यो कसरी याद गर्ने यत्रो धेरै जस्तो लागेको होला। जस्तै एउटा ग्रहको यति धेरै कम्प्लिकेटेड कुराहरू छ, जस्तै मित्र ग्रहमा भिन्दै भिन्दै, शत्रु ग्रहमा भिन्दै भिन्दै, समग्रहमा भिन्दै भिन्दै, होइन? त्यस्तै चन्द्रमाको पनि त्यस्तै, अरू सबै ग्रहको भिन्दै। यहाँ एउटा कुरा चाहिँ विचार गर्नुभयो होला, राहु र केतुको चाहिँ यहाँ ग्रहहरू छैनन्, जस्तै मित्र ग्रह र शत्रु ग्रहहरू छैनन्, किनकि राहु र केतु चाहिँ छाया ग्रह भएको कारणले शत्रु मित्र खासै हेरिँदैन। तैपनि हामीले के विचार गर्न सक्छौँ भने जस्तै शुक्रको मित्रमा राहु छ, होइन त, यहाँ राहु लेखेको छ, तर केतु चाहिँ यहाँ तपाईँले कहीँ पनि भेट्नुहुन्न। त्यस्तै यहाँनिर हामीले गुरुको समग्रहमा राहुलाई देख्न सकिन्छ, भौमको शत्रु ग्रहमा राहुलाई देख्न सकिन्छ। यसरी हामीले यहाँनिर हेर्न सक्छौँ। तर अब यसलाई याद चाहिँ कसरी गर्ने त, यो धेरै कम्प्लिकेटेड छ, होइन? यसलाई याद गर्नको लागि हामीले एउटा काम गर्न सक्छौँ। त्यसको काम के त भन्दाखेरि हामीसँग एउटा अर्को खालको एउटा फर्मुला हुन्छ। जस्तै यहाँ हामीले हेर्न सक्छौँ यदि मित्र प्लस मित्र ग्रह छन् भने, जस्तै दुईतिरैबाट एउटाले पनि मित्रता, एउटा ग्रहले मित्रता निभाइरहेको, अर्को ग्रहले पनि मित्रता निभाइरहेको हो भने त्यस्तो ग्रहलाई हामी अति मित्र ग्रह भनेर भन्छौँ, अति मित्र ग्रह भन्छौँ। त्यस्तै समग्रह, एकतिरबाट चाहिँ समग्रह र अर्कोतिरबाट समग्रह, दुईतिरबाटै समसम ग्रह हो भने त्यसलाई हामी मित्र ग्रह भन्छौँ, किनभने दुईतिरैबाट एकै खालको सम्बन्ध छ। त्यस्तै हामीले दुईतिरैबाट शत्रु शत्रु छ भने अति शत्रु ग्रह भन्छौँ। अब एकतिरबाट चाहिँ मित्र र एकतिरबाट चाहिँ समभाव छ भने त्यसलाई पनि हामी मित्र ग्रह नै भन्छौँ। र एकतिरबाट मित्र र अर्कोतिरबाट शत्रु, एकजनाले चाहिँ जस्तै दुईजना साथीहरू छन्, एकजनाले चाहिँ ऊ चाहिँ मेरो साथी हो, ऊ राम्रो हो, मेरो लागि राम्रो राम्रो मान्छे हो ऊ भनेर भन्छ, तर अर्कोले चाहिँ ए त्यसको काम छैन, त्यो शत्रु हो मेरो भन्छ भने त्यो ग्रहमा एकजनाले चाहिँ मित्रता निभाइरहेको र एकजनाले शत्रुता निभाइरहेको कारणले त्यसलाई हामी सम मध्यममा राख्ने गर्छौँ। त्यस्तै एकतिरबाट चाहिँ समभाव र अर्कोतिरबाट चाहिँ शत्रुभाव छ भने समभाव भनेको चाहिँ ठिकै छ, त्यो त्यस्तो धेरै शत्रुता पनि छैन, मित्रता पनि छैन, खासै होइन, यसो त्यत्रो धेरै ऊ छैन भन्ने खालको छ एकतिरबाट चाहिँ। र एकतिरबाट चाहिँ शत्रुभाव छ भने त्यसलाई पनि हामी शत्रु नै भन्छौँ, किनकि शत्रु ग्रहले समग्रह, शत्रु ग्रह र समग्रह हुँदाखेरि यो मध्यम मात्रै भएको कारणले यहाँनिर कुनै सम्बन्ध स्थापित भएन, शत्रुताकै भाव हुन्छ, त्यही भएर हामीले यसलाई शत्रु नै भन्ने गर्छौँ। त्यही भएर मित्र, अति मित्र, मित्र, अति शत्रु, मित्र, सम शत्रु, यसरी हामीले यसलाई विभाजन गरेको हुन्छौँ। जस्तै हामीले अगाडिको उदाहरणमा गएर हेर्ने हो भने जस्तै सूर्यले चन्द्रमालाई मित्र मान्छ र चन्द्रमाले सूर्यलाई पनि मित्र मान्छ। अब यसरी हेर्ने हो भने सूर्य र चन्द्रमाको सम्बन्ध हेर्दा अति मित्र भए। त्यसरी नै हामीले अर्को एउटा कुरा हेर्न सक्छौँ, जस्तै शुक्रले मङ्गललाई समग्रह मान्ने, यहाँनिर हेर्न सक्नुहुन्छ मङ्गलको समग्रहमा छ, होइन? त्यस्तै मङ्गलले चाहिँ शुक्रलाई सम नै ग्रह मानेको देखिन्छ, समसम मित्र ग्रह भए, होइन? त्यसरी नै एउटा अर्को उदाहरण हामी हेरौँ, चन्द्रमाले बुधलाई चाहिँ मित्र मान्ने, होइन? यो हामीले यो भिडियोको थम्बनेल पनि यसैमा बनाएको छौँ। चन्द्रमाले बुधलाई चाहिँ मित्र मान्ने, तर बुधले चाहिँ चन्द्रमालाई शत्रु मान्ने, समशत्रु, मित्र शत्रु शत्रु नै हुन्छ।
जस्तै यहाँनिर हेर्न सक्छौँ मित्र प्लस शत्रु सम भए, मित्र प्लस शत्रु सम, समग्रह भए हो। यसरी हामीले यसको क्याटेगोरी छुट्याउन सक्छौँ। अब योभन्दा अलिकति हामी अगाडि बढौँ। अब एउटा कुरा हामीले त्यही सममित्र यो माथिको जुन सूत्र छ यो सूत्रलाई प्रयोग गरेर अर्को हामीले लिस्ट बनाउँछौँ। यो लिस्ट बनाउँदाखेरि जस्तै सूर्य र सूर्यका मित्रहरू चन्द्रमा, गुरु, भौम र बुध हुन जान्छन्। शत्रु शनि, शुक्र, राहु हुन जान्छन्। चन्द्रमाको शुक्र, शनि र राहु हुन जान्छन् शत्रु चाहिँ, र चन्द्रमाको मित्रहरू सूर्य, भौम, बुध। बुधलाई ब्राकेटमा राख्नुको कारण यो चाहिँ समग्रह भए होइन, मित्र ग्रह भएनन्, त्यही भएर बुधलाई ब्राकेटमा राखेको छ। कुरो त्यसरी बुझौँ। अनि त्यस पछाडि गुरु, त्यस्तै मङ्गलको शत्रु ग्रह बुध, शनि, राहु र मित्र ग्रह सूर्य, चन्द्रमा, गुरु, शुक्र। यो लिस्टलाई तपाईँले राम्ररी अध्ययन गर्न सक्नुहुन्छ अथवा स्क्रिनसट हानेर पनि राख्न सक्नुहुन्छ। माथिका मैले देखाएको कुराहरूलाई पनि स्क्रिनसट हानेर अथवा कपीमा नोट गरेर राख्न सक्नुहुन्छ। अब यहाँभन्दा अलिकति अगाडि बढौँ। यसलाई पनि हामीले याद गर्न अलिकति गाह्रो गाह्रै छ होइन। अब हामीले यसलाई अलिकति अगाडि बढेर हामीले ग्रहलाई दुईटा भागमा विभाजन गर्छौँ। यो दुईटै लिस्टलाई हेर्नुहोस्। अब हामीले ग्रहलाई दुईटा भागमा बाँड्छौँ। जस्तै सूर्यलाई एक लाइनमा, सूर्य, चन्द्रमा, मङ्गल, बृहस्पतिलाई एक लाइनमा र शुक्र, बुध, शनि र राहुलाई एक लाइनमा राख्छौँ। अब यसरी दुई लाइनमा राखिसके पछाडि यो दुई लाइनमा राखेका ग्रहहरूमा परस्पर भनेको सूर्यको शुक्र, बुध, शनि, राहुसँग शत्रुता, चन्द्रमाको शुक्र, बुध, शनि, राहुसँग शत्रुता होइन। त्यस्तै यो पहिलो लाइनको चाहिँ जुन सूर्य भएको लाइन, यो अगाडिको लाइन छ, यो अगाडिको लाइनको चाहिँ अर्को दोस्रो दुई नम्बरको लाइनसँग शत्रुता, दुई नम्बरको लाइनको ग्रहको पहिलो लाइनसँग शत्रुता, यसरी हामीले जान्न सक्छौँ। अब यसमा पनि एउटा कुरा अलिकति कम्प्लिकेटेड छ। के त भन्दाखेरि अलिकति यहाँभन्दा अलिकति हामीले अगाडि बढेर हेर्नुपर्ने हुन्छ। के त भन्दाखेरि यी जस्तो लाइनमा भएको यो आफ्नो आफ्नो देशमा छन् नि त, आफ्नो आफ्नो प्रान्तमा। जस्तै सूर्य, चन्द्रमा, मङ्गल एउटा देशमा छन् अनि शुक्र, बुध, शनि, राहु एउटा देशमा छन् भन्ने बुझ्नुहोस्। अब यो एउटा देशको अर्को देशसँग शत्रुता छ, तर कसै कसैले चाहिँ के गर्छन् त भन्दा कुनै कुनै ग्रहहरूले चाहिँ एउटा ग्रहदेखि अर्को लाइनको ग्रहसँग पनि मित्रता निभाइरहेका हुन्छन्। त्यस्ता केही ग्रहहरू छन्। त्यति जान्ने हो भने यो दुईटा लाइन त हामीले सजिलै याद गर्न सक्छौँ। सूर्य, चन्द्रमा, मङ्गल, बृहस्पति एक लाइनमा, शुक्र, बुध, शनि, राहु यति एक लाइनमा भनेर याद गर्न त सक्छौँ। तर अब यहाँ अलिकति एउटा बुझ्नुपर्ने कुरा चाहिँ हामीले अलिकति जोडा मिलाउनु पर्ने हुन्छ। जस्तै सूर्य र बुधको मित्रता छ, सूर्य र बुधको मित्रता छ, यो सूर्यको बुधसँग मित्रता छ होइन, मङ्गलको शुक्रसँग मित्रता छ, त्यस्तै बृहस्पतिको शनि र राहुसँग मित्रता छ। यो हामीले जोडा मिलाएका छौँ। यहाँबाट सिधा हरियो लाइन गएर कहाँ कहाँ ठोकिएको छ हेर्न सक्नुहुन्छ। यति ग्रह याद गर्नुभयो भने तपाईँलाई शत्रु मित्र पुरै याद भयो होइन। अब यहाँ के कसरी भयो त भन्दाखेरि सूर्यले बुधलाई समग्रह देख्ने होइन, समग्रह देख्छ। त्यस्तै बुधले चाहिँ मित्र ग्रह, सूर्यलाई मित्र ग्रह भन्नुको कारणले सममित्र मित्र हुने भएको कारणले यहाँनिर मित्रवत व्यवहार भयो होइन। तर यो बुध ग्रहले चन्द्रमा, मङ्गल, बृहस्पतिलाई भने शत्रु नै देख्ने गर्छन्। त्यस्तै मङ्गलले शुक्रलाई मित्र किन त भन्दाखेरि समसम भए, मङ्गलले शुक्रलाई पनि समभावले हेर्ने, शुक्रले मङ्गललाई पनि समभावले हेर्ने भएको कारणले गर्दाखेरि समभाव भयो। त्यस्तै बृहस्पतिले शनि र राहुलाई समभावले हेर्ने गर्छन् र शनिले पनि बृहस्पतिलाई समभावले हेर्ने गर्छन्, त्यसैले समसम मित्र भए। अब यति याद गऱ्यौँ भने जस्तै हामीले यहाँ एउटा लिस्ट हेर्न सक्छौँ। यहाँनिर जस्तै सूर्यको आफ्नो लाइन बाहेक बुधसँग मित्रता छ होइन, भनेको यो लाइन अगाडिको लाइनलाई हेर्छौँ भने सूर्यको बुधसँग मित्रता छ होइन त, अरू कुनै ग्रहसँग मित्रता छैन दोस्रो लाइनमा होइन। मङ्गलको आफ्नो लाइन बाहेक चाहिँ शुक्रसँग मित्रता छ। त्यस्तै बृहस्पतिको आफ्नो लाइन बाहेक राहु र शनिसँग मित्रता छ। यति तिनवटा कुरा हामीले याद गऱ्यौँ भने अब यो दुईटा लाइन र सूर्य, मङ्गल र बृहस्पतिको कुरालाई याद गऱ्यौँ भने हामीलाई शत्रु मित्र याद भयो। र नोटमा अर्को एउटा कुरा के छ त भन्दाखेरि बृहस्पति यानि गुरुलाई चाहिँ कुनै पनि ग्रहले शत्रु मान्दैनन् र बृहस्पति स्वयंले बुध र शुक्रलाई मात्रै शत्रु मान्दछन् होइन।
अब माथिको लिस्ट, सुरुको लिस्टमा गएर हेर्ने हो भने यहाँ शत्रु ग्रहमा, यहाँ शत्रु ग्रहको यो लिस्टमा तपाईले बृहस्पति भेट्नुहुन्न। हेर्नुहोस् त, शुक्र, शनि, राहु, बुध, चन्द्रमा, मङ्गल, सूर्य, शुक्र, गुरुको यहाँनिर नाम छैन। किन त भन्दाखेरि कुनै पनि ग्रहहरूले गुरुलाई शत्रु मान्दैनन्, गुरुलाई शत्रु मान्दैनन्, तर गुरुले चाहिँ बुध र शुक्रलाई के गर्छन्, शत्रु मान्दछन्। त्यही भएर चाहिँ बुध र शुक्रलाई शत्रु मान्ने भएको कारणले यी दुईटा ग्रह चाहिँ शत्रु भए। अब अरू जस्तै बुधले हेर्ने हो भने बुधले बृहस्पतिलाई सम र शुक्रले बृहस्पतिलाई समग्रह नै मान्छन्, समशत्रु शत्रु हुन्छन्, त्यही भएर शत्रु ग्रहमा गनिने गर्छन्। यसरी हामीले यो ग्रहको बारेमा थाहा पाउन सक्छौँ। अब यो तलको हामीले जुन अगाडि देखाएको लिस्ट थियो, यो जोडा मिलाउने जुन लिस्ट, यो दुईटा लाइन, एकतिर सूर्य, चन्द्रमा, मङ्गल र बृहस्पति राख्ने, अर्को लाइनमा शुक्र, बुध, शनि, राहु राख्ने र यति राखिसके पछाडि हामीले यति जोडा मिलाउनु, जस्तै सूर्यको चाहिँ बुधसँग चाहिँ मित्रता छ है अर्को लाइनको भन्ने याद राख्ने, मङ्गलको शुक्रसँग मित्रता छ भन्ने याद राख्ने र बृहस्पतिको शनि र राहुसँग चाहिँ मित्रता छ भन्ने कुरा याद राख्यौँ भने हामीलाई सबै ग्रहहरू याद भए। र यो लिस्टमा हामीले यहाँनिर यो लिस्टमा चाहिँ यो दोस्रो लिस्टमा चाहिँ यहाँ केतुलाई पनि राख्न सक्छौँ। केतुलाई राखेर परस्पर शत्रुता भन्न पनि सक्छौँ, त्यस्तो धेरै फरक पर्दैन। केतुको पनि त्यस्तै त्यस्तै नै छ, तैपनि केतुको राहु र केतुको चाहिँ मित्रता शत्रु मित्रता हेरिँदैन खासै, तैपनि हामीले यहाँ राहुलाई राखेर गरेको छौँ, किनभने यहाँ माथिको लिस्टमा भने शत्रु मित्रताको राहु केतुको नभए पनि कुनै ग्रहहरूले चाहिँ देख्ने गर्छन्, त्यही भएर हामीले यो लिस्ट राखेको छौँ। यसरी हामीले शत्रु मित्र याद गर्न सक्छौँ। तर जति सक्दो चाहिँ हामीले यो सबै यो टेबललाई याद गऱ्यौँ भने भनेको जस्तै गुरुको अब शत्रु चाहिँ बुध र शुक्र रहेछन्, गुरुले चाहिँ बुध र शुक्रलाई शत्रु देख्दा रहेछन्, तर शुक्रले चाहिँ गुरुलाई शत्रु मान्ने होइन रहेछन् भन्ने कुरा थाहा पायौँ भने के हुन्छ त भन्दाखेरि यदि गुरुको घरमा कुनै कुण्डलीमा गुरुको घरमा गुरुको राशिमा 9 र 12 राशिमा यदि शुक्र बसेको रहेछ भने शुक्रले त्यहाँ बसेर नराम्रो गरेको रहेन रहेछ, किनभने शुक्रले गुरुसँग शत्रु जस्तो व्यवहार गर्दैनन्। तर गुरु चाहिँ यदि शुक्रको घरमा बसेका रहेछन् भने चाहिँ हैन, गुरु चाहिँ शुक्रको घरमा बसेका रहेछन् भने चाहिँ त्यो घरमा अलिकति नराम्रो फल दिने रहेछन्, किनकि शत्रुको घरमा बसे भन्ने खालको हो। त्यसरी हामीले प्रेडिक्सन गर्न सक्छौँ र यसरी हामीले दुईटै तरिकाबाट शत्रु र मित्र ग्रहलाई पत्ता लगाउन सक्छौँ। पहिलो हामीले जति सक्दो यसैलाई यो पुरा टेबललाई याद गर्ने, यदि सकिँदैन भने हामीले यसरी छुट्याएर यसलाई याद गर्ने, यो टेबललाई याद गर्ने, यो टेबललाई पनि याद गर्न सक्दैनौँ भने हामीले अझै सजिलो अझै फर्मुला यसबाट पनि प्रशोधित गरेर निकालेर हैन हामीले दुईटा लाइनमा राख्यौँ, दुईटा लाइनमा राखेर यसरी देख्ने र यसलाई पनि याद गर्न सकिँदैन भने यसलाई याद गरेर पनि, तर यो पहिलो यसलाई याद गरिसके पछाडि चाहिँ हामीले यो जोडा मिलाएकोलाई पनि याद गर्नुपर्ने हुन्छ। यसरी कुनै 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 ग्रहले चाहिँ दोस्रो लाइनको ग्रहसँग पनि मित्रवत व्यवहार गर्दछन् भन्ने कुरा हामीले जान्नु पर्दछ। यसरी हामीले शत्रु मित्र याद गर्न सक्छौँ। धन्यवाद।